म बोल्न जाँदा मैले सुरुवात मात्रै के गरेको थिएँ, अलिकति त्यहाँ मनोवैज्ञानिक रूपमा अवरोध जस्तो स्थिति उत्पन्न भयो। अनि त्यसपछि त्यसले मलाई अलिकति बिजायो नै, होइन, त्यो कुरा सत्य नै हो। तर त्यस पछाडि मैले अब थप बोलेँ। त्यसो गर्दाखेरि त्यसलाई सामान्य घटनाकै रूपमा लिन म सबैलाई अनुरोध गर्न चाहन्छु। त्यो पार्टीभित्र हाम्रो अध्यक्ष गणको नेतृत्वमा जो असाधारण एकता पार्टीमा सुदृढ हुँदैछ र अध्यक्ष गणकै नेतृत्वमा हामी अहिले पार्टीको रूपान्तरण र पुनर्गठनको अभियान अगाडि बढाउँदैछौँ र यो पार्टीलाई एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टीमा रूपान्तरण गर्ने प्रक्रियामा अगाडि बढ्दैछौँ। त्यसमा हामी अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढ्छौँ, त्योसँग यसको कुनै सम्बन्ध छैन। तर पनि मैले त्यहाँ प्रस्तुत गरिसकेपछि शुभेच्छुकहरू अनि समर्थकहरू र आम जनसाधारणले पनि राष्ट्रियताको बारेमा कहिले नचुक्ने, देशभक्तिपूर्ण अडान राख्ने, भ्रष्टाचार विरुद्ध त्यत्रो अडान राख्ने र व्यवहारमा कार्यान्वयन गर्ने, स्वच्छ व्यक्तित्व, विधि पद्धतिमा सधैँ अग्रणी पालना गर्ने र जनमुखी अडानहरूको निम्ति स्थापित र पार्टीलाई क्रान्तिकारी बनाउन लगातार राखिराख्ने व्यक्तित्वले त्यसो नगर्ने भए पनि हुन्थ्यो, सही दिए भए पनि हुन्थ्यो, होइन। कतिपयले मलाई मेसेज पनि पठाउनु भएको छ पार्टी बाहिरका साथीहरूले, तपाईँको टावरिङ पर्सनालिटीको त्यो अलिक प्रतिनिधित्व गर्दैन कि भनेर पनि। ती सबै जसलाई त्यस्तो नभए हुन्थ्यो भन्ने परेको छ, जसलाई अलिकति चित्त दुखिया छ, होइन, त्यो सबैप्रति म सकारात्मक धारणा राख्दै सार्वजनिक रूपमै म क्षमा आलोचना गर्न चाहन्छु, क्षमायाचना गर्न चाहन्छु। तर म त्यसमा तिनवटा कुरा म प्रश्न पार्न चाहन्छु। यसले हाम्रो पार्टीको यो अभियानलाई कुनै असर पार्दैन। अध्यक्ष गणको नेतृत्वको अभियान असाधारण ढङ्गले सफल हुनेछ र मैले राज्यमा बस्दाखेरि, राज्य सरकारमा सहभागी हुँदाखेरि जो सुशासन अभियान सञ्चालन गरेँ, त्यो सुशासन अभियान जस्तै पार्टीको रूपान्तरण र पुनर्गठनका निम्ति पनि पार्टीभित्र भ्रष्टीकरणको प्रक्रियालाई रोक्ने, वैचारिक र सांस्कृतिक स्खलनको प्रक्रियाको विरुद्ध सङ्घर्ष गर्ने, विधि पद्धति स्थापित गर्न सङ्घर्ष गर्ने र पार्टीलाई अझ बढी जनमुखी बनाउँदै समाजवादको आधार तयार पार्ने दिशातर्फ लैजाने अभियानमा कुनै कमजोरी हुन दिइने छैन। अरू कुनै नाममा यसलाई कमजोर पार्ने काम कसैबाट हुन्छ भने त्यो चाहिँ सही हुन सक्दैन। त्यसबारेमा पनि म प्रश्न पार्न चाहन्छु।